फागुन २१मै चुनाव हुन्छ जस्तो लाग्दैन, किनकि त्यो भइहाल्दा पनि त्यसमा धेरै तात्विक भिन्नता त हुँदैन र नहुँदा पनि धेरै केही छैन। त्यसको हुन्छ के भन्दाखेरि 2-4 महिना तलमाथि सर्ने हुनसक्छ। राजनीतिक दलहरू अब आफ्नो उसमा फर्ममा आइसकेका छन् होइन, त्यत्रो लुटपाट मचाएका फेरि आइसके नि, आफ्नो पार्टी कार्यालयमा चाहिँ तपाईँको जुलुस निकाल्दैछन्, बैठक गर्दैछन्, भेला गर्दैछन्, ठुला ठुला स्वरमा चाहिँ कराउँदैछन्। त्यसो कुरा के छ भने अब यो राजनीतिक दलहरू सबै मिलेर के गर्ने हो भने पुरानै संसदीय व्यवस्थाको निर्वाचन हो, यसमा ढिलो चाँडो 2-4 महिना सर्न सक्छ। सर्दा पनि अब हुने के हो त भन्दाखेरि यसले देशले नयाँ खालको निकास पाउने खालको देखिन्न कि जे हाम्रो पुरानो थियो, पुरानै व्यवस्थामा पुरानै तपाईँको चाहिँ विधि पद्धतिमा अगाडि बढ्ने भएको हुनाले यसले धेरै केही तात्विक भिन्नता हुँदैन, धेरै फरक पनि आउँदैन, धेरै केही नयाँ परिवर्तन भइहाल्छ, अब देशमा उथलपुथल भइहाल्छ भन्ने पनि देखिन्न क्या। त्यो हामीले अहिलेको चाहिँ राजनीतिक दलहरूको चाहिँ त्यो प्याटर्न हेर्दाखेरि, राजनीतिक दलभित्र भएको छलफल हेर्दाखेरि धेरै नयाँ चिज आउला, देशले चाहिँ नयाँ निकास पाउला भन्ने देखिन्न। त्यसमा यसलाई धेरै ठुलो विषय जस्तो हो जस्तो लाग्दैन निर्वाचनको विषय चाहिँ।